दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनाललाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सेवा गरेर बस्न सल्लाह दिए। नेता खनाललाई पार्टीको हितमा मात्रै अभिव्यक्ति दिन निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा रिक्त रहेका दुई केन्द्रीय विभागको प्रमुख मनोनयन। श्रम तथा उपभोक्ता हित विभाग प्रमुखमा श्यामबाबु गौतम र सार्वजनिक लेखा समीक्षा विभागको प्रमुखमा गोकुल सापकोटा मनोनयन। विभिन्न तहमा रहेका पार्टीका जनप्रतिनिधिले सम्पादन गर्ने कामको सन्दर्भको निर्देशिकालाई अन्तिम रूप दिने विषयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कासँगै दुई महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग गरे छलफल। भातृ संस्थाको अधिवेशनका लागि कार्यादेश पारित। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले साउन 27 गते विश्वासको मत लिने, आफ्ना पक्षका सांसदलाई मन्त्री नियुक्त नगरेको भन्दै काङ्ग्रेसभित्र बहादुर सिंह लामा पक्ष असन्तुष्ट। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको मुख्य सचेतकमा कञ्चन चन्द्र बादे नियुक्त। पूर्व मन्त्री मेनकृष्ण महर्जनलाई सदस्य सचिवको जिम्मेवारी। नेपालको पहिचानको रूपमा रहेको राज संस्था र हिन्दू राष्ट्रलाई विदेशीको इसारामा एम्बुसमा पारिएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको जिकिर, विदेशी शक्तिको प्रभावमा सङ्घीयता लादिएको दावी। आफू कार्यरत कार्यालयबाट सरुवा हुन चाहने निजामती कर्मचारीले यही साउन मसान्तभित्र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा निवेदन दिनुपर्ने। सबै मन्त्रालयलाई कर्मचारी विवरण अद्यावधिक गर्न र पठाउन मन्त्रालयको निर्देशन। उच्च अदालतमा न्यायाधीश नियुक्तिप्रति नेपाल बार एसोसिएसनको असन्तुष्टि, समावेशी सिद्धान्तको मर्मलाई बेवास्ता गरेको आरोप। ज्यान मार्ने उद्योगमा चक्रे मिलनसँग भक्तपुर प्रहरीले लियो बयान, इन्कार गरे पनि मुद्दा दर्ताको तयारी। भन्सार सुरक्षा बलको व्यवस्था गर्न सरकारलाई उद्योग तथा वाणिज्य र श्रम समितिको निर्देशन। रूपन्देही, दाङ र नवलपरासीमा स्थलगत अनुगमन गरी भन्सार प्रशासन सुधारको प्रतिवेदन तयार। खरिद बिक्रीमा सहजताको लागि वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको विकल्प खोज्नुपर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाई। विधेयकमाथि विज्ञ तथा संशोधनकर्ता सदस्यहरूसँग छलफल। सर्वाधिक बेरुजु हुने 10 मन्त्रालयलाई सार्वजनिक लेखा समितिले कार्ययोजना बनाएर लक्ष्य भेट्ने गरी फर्सेटमा लाग्न दियो निर्देशन। बेरुजु र भ्रष्टाचारलाई फरक दृष्टिकोणबाट हेर्नुपर्नेमा सांसद गोकुल बास्कोटाको जोड। शिक्षा विधेयक संसदीय उपसमितिको प्रतिवेदन परिमार्जनसहित पारित। मूल विधेयकमा शिक्षा मन्त्री रघुजी पन्तले मागे थप समय। भारतको उत्तराखण्डमा केही दिन अघि आएको बाढीमा परी हराएका नेपालीहरूको खोजी एवं उद्धारका लागि कूटनैतिक पहल सुरु भइसकेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणाद्वारा जानकारी। कम्तीमा 22 नेपाली सम्पर्कविहीन भएको विवरण सार्वजनिक। नेकपा माओवादी केन्द्रद्वारा संगठन निर्माण र विस्तारका सम्बन्धमा 11 बुँदे निर्णय। पार्टी कमिटीहरूलाई एक कमिटी एक उत्पादन इकाइको रूपमा श्रम तथा उत्पादन अभियानमा जोडिने। बन्दोबस्तीका सामान खरिदका लागि नेपाल प्रहरीले आह्वान गरेको बोलपत्र आह्वानमा मिलेमत्तो गरेको आरोप लागेपछि छानबिन सुरु। छानबिन गर्न 6 सदस्यीय समिति गठन। कर्णाली प्रदेश सरकारमा काङ्ग्रेस र एमाले बीच खटपट। आर्थिक मामिला तथा योजना मन्त्रालयले आयोजना गरेको एक कार्यक्रम काङ्ग्रेसले बहिष्कार गरेपछि बीचमै स्थगित। 3 वर्षको वारेन्टी दिएर बिक्री गरिएका फोर्स गाडीको एक महिनामै इन्जिन बिग्रिएपछि व्यवसायीले सार्वजनिक रूपमै पीडा पोख्न थाले। फोर्स मोटर्सको आधिकारिक विक्रेता आयाम इन्टरकन्टिनेन्टल प्रालीबाट आफूहरूमाथि चरम अन्याय भएको आरोप। गाजा सहर कब्जा गर्ने इजरायलको घोषणा, सुरक्षा मन्त्री परिषदले दियो स्वीकृति। युद्ध अन्त्यका लागि भन्दै 5 बुँदे सिद्धान्त सार्वजनिक। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले साउदी अरेबियालाई हरायो। अब समूह चरणको अन्तिम खेलमा आइतबार बलियो टोली उत्तर कोरियासँग खेल्ने।
र त्रिवी क्रिकेट मैदान स्तर उन्नतिको कार्य प्रगति उपलब्ध गराउन राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समितिद्वारा सरकारलाई निर्देशन। मैदानको स्तर उन्नतिको काम जारी।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।